आज म तपाईहरुलाई बीएड थर्ड इयरको यो नेपाली सब्जेक्ट प्रायोगिक भाषा विज्ञान भन्ने यो सब्जेक्टको आज म तपाईलाई चाहिँ क्वेसन सेट 2 सेयर गर्न गइरहेको छु र यसमा चाहिँ प्रत्येक एकाइबाट चाहिँ क्वेसनहरू चाहिँ रहेको कारणले गर्दाखेरि तपाईले यो प्र्याक्टिस गर्दै जानुभयो भने तपाईलाई चाहिँ प्रत्येक एकाइहरू चाहिँ रिभाइज हुँदै जान्छ र तपाईले चाहिँ मतलब सबै एकाइहरू तपाईको निम्ति चाहिँ रिभाइज पनि हुन्छ, तपाईलाई चाहिँ याद पनि हुन्छ। त्यो कारणले गर्दा तपाईले चाहिँ प्रत्येक क्वेसनहरूलाई तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस् र प्र्याक्टिस गर्ने क्रममा चाहिँ मैले तपाईलाई चाहिँ अघिल्लो भिडियोमै भनेको छु, प्र्याक्टिस गर्ने क्रममा चाहिँ तपाईले चाहिँ क्वेसन पढ्नुहोस्। क्वेसन पढिसकेपछि आउँछ जस्तो लाग्यो भने त्यो क्वेसनलाई छोडिदिनुहोस्, अर्को क्वेसनतर्फ जानुहोस् र त्यो क्वेसनको एन्सरहरू चाहिँ तपाईँले आउँदैन जस्तो लाग्यो भने नोटमा भएको कुराहरू, बुकमा भएको कुराहरू याद गरेर अनि त्यसपछि अर्को क्वेसनतर्फ तपाईँ चाहिँ जान सक्नुहुन्छ। यसरी गर्नुभयो भने तपाईँलाई चाहिँ प्रत्येक युनिटहरू, एकाइहरू तपाईँलाई रिभाइज हुन्छ। क्वेसनहरू पनि तपाईँलाई चाहिँ पढ्दै गर्दाखेरि कन्फिडेन्ट हुन्छ, मलाई यो क्वेसन आउँछ अथवा यो क्वेसन आउँदैन, यसको चाहिँ मैले चाहिँ पढ्नुपर्छ भन्ने कुरा चाहिँ हुन्छ। त्यही भएर त्यसरी तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ र तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। 1 नम्बरमा यहाँनिर चाहिँ रहेको छ, प्रायोगिक भाषा विज्ञानको विकासक्रम उल्लेख गर्नुहोस्। 2 नम्बर, स्थानीय भाषा र विदेशी भाषा बीचको भिन्नता केलाउनुहोस्। 3 नम्बर, सामान्य भाषा विज्ञान र सामाजिक भाषा विज्ञानको भिन्नता औँल्याउनुहोस्। 4 नम्बर, मनोभाषा विज्ञानको क्षेत्रहरू उल्लेख गर्नुहोस्। 5 नम्बर, सामान्य शैली विज्ञान र साहित्यिक शैली विज्ञानमा भिन्नता देखाउनुहोस्। 6 नम्बर, व्यतिरेकी विश्लेषणको सैद्धान्तिक आधार निरूपण गर्नुहोस्। 7 नम्बर, त्रुटि विश्लेषणका प्रमुख मान्यताहरूको चर्चा गर्नुहोस्। 8 नम्बर, कोषका प्रकारहरू उल्लेख गर्नुहोस्। 9 नम्बर, अनुवादको प्रयोजन र आवश्यकता प्रष्ट पार्नुहोस्। 10 नम्बर, सङ्कथन विश्लेषण भनेको के हो छोटकरीमा लेख्नुहोस्। यो चाहिँ यति नै रहेको छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको सेटहरू म तपाईँलाई यसरी नै सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानल तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।